ल यसरी गिता दिदी धमाधम रोप्दै हुनुहुन्छ है।
त्यसो गर्दैछु।
आज यति बाक्लो तरिकाले रोप्नु भएको छ, यस्तो छ।
जम्मा 50वटा, 50 बोट।
50 बोट।
हजुर, 50 बोट अनि दुईवटा
ल अहिले यहाँ गिता दिदीको आफ्नै व्यस्तता है। यहाँबाट चाहिँ हामी ममता क्षेत्र जान सक्छौँ होइन। ल नमस्कार गिता दिदी, के गर्दै हुनुहुन्छ हौ धमाधम मल भारी लाउँदै?
मल ओसार्दैछु है।
ओसार्ने कि लाउँदै पनि हुनुहुन्छ?
अहिले चाहिँ ओसार्ने, अब
लाउने चाहिँ केही दिनमा हो, सुकाएर?
होइन, अहिले नै बनाउने।
ए भरे भरे
जम्मा 3 भारी, यसमा 4 भारी हुन्छ। अहिले फेरि लिएको छु 30वटा, 20वटा आफै फेरि लिएको छु 20वटा बगानबेली।
आफै बोक्ने कि बोकाइदिनु पर्ने हो? ल ए थप्नु भएको हो, रोपिसक्नु भयो कि रोप्दै?
हजुर, छैन है, अब मल लगेर छ रोप्न पर्ने छ।
ल रोप्ने ढेकाल दिनुपर्छ भने भन्नु है।
पर्दैन,
ल है गिता दिदीले पर्दैन भन्नुभयो होइन, नत्र ढेकाल्न सघाउँथे। ल तरिका पनि अब अनि थोरै थोरै बोक्दा हुन्छ त
मलाई चित्त बुझ्दैन।
हो? ओहो ल एकभरि 4 डोको लगेर अनि रोप्ने हो?
हजुर, अब यसमा 4 डोको हुन्छ।
हजुर
अब एक डोको लाउँछु, 5 डोको।
पाँच डोको चाहिँ 20वटा भन्नुभयो?
त्यो 20वटालाई चाहिँ तिन डोको अनि अर्को धुपी छ ठुल्ठुलो,
ए
तिनीहरूलाई एक एक भारी।
एक भारी।
भइसक्यो। अब यति चाहिँ लान्छु अनि अब रोप्नु सुरु गर्छु।
ल अब आज चाहिँ बगमबेली किन दिदी फेरि?
पूर्णिमा फेरि लान्छु। एउटा अलिक पुगेको थिएन, अनि दिदीले पुग्यो भने अब 15-20 वटा लाग्छ रोप्यो भने भनेको
ए हजुर सेवारो।
अनि ल रोपौँ न भने फेरि 20वटा लिएर आएँ।
ए ल 20वटा फेरि थप आइसकेको छ होइन।
हजुर,
भनेपछि आरा धरानलाई बगमबेलीले छोप्ने हो,
रोप्ने हो।
छोपिदिने हो होइन।
हजुर,
ल यहाँ गोर्खा चौतारीमा काम हुँदैछ है धमाधम। यतापट्टिको पनि जानकारी दिने नै छु, तर अहिले चाहिँ म यहाँको छोटो मिठो जानकारी दिँदै, किनभने मेसिन पनि छ होइन। यता जाउँ आरा धरानतर्फै, आरा धरान तर्फ नै गिता दिदी चाहिँ भारी बोकेर होइन। यस्तो छ, अलिक बाङ्गो बाङ्गो भएको हो दिदी डोको,
खुलै घुसाइदिन्छु
बाहिर कि भित्र दिदी?
भित्र।
ल सजिलै। ल दिदीले घप्ट्याइ पनि सक्नु भएको छ है।
ल
यस्तो छ है गिता दिदी धमाधम आरा धरानलाई अब बगमबेलीले छोप्दै हुनुहुन्छ। बिरुवा चाहिँ यता हो दिदी।
हजुर,
ल आउनु न एकछिन आराम गर्नु हो, गल्नुभयो। आज त धन्नै धेरै र राम्रो राम्रो ल्याउनु भएछ है। ओहो
राम्रो राम्रो
ल यति धेरै ल्याउनु भएको छ, कति टाइम लाग्ने हो र रोप्नलाई?
लाग्छ होला। खनिसकेको छु, खाना चाहिँ खनिसकेको छु।
ए खनिसक्नु भएको छ, खाल्डो भइसक्यो।
अब यसलाई त्यो खाल्टोमा चाहिँ मल घोलेर अनि हालिदिने, अनि एकछिन त्यो मल अलिक भिजोस्, अनि यसलाई सबै फुटाउँदै रोप्दै फुटाउँदै रोप्दै गर्ने, अनि मल फेरि मल र माटो मुछाएर फेरि छोपिदिने।
हजुर। ए यो चाहिँ ल्याउनु भयो कि दाता हो कि कसरी दिदी?
यो त यो हाम्रो मोहन दिदीले नै हो, उहाँले नै जुन हिजो गर्नुभयो नि, उहाँले नै हो।
ए हिजो गर्नुहुने
जम्मा 50वटा, 50 बोट।
50 बोट।
हजुर, 50 बोट अनि दुईवटा प्लान गरेर 10,200को त फुलै मात्रै उहाँले स्पोन्सर गर्नुभयो।
ओहो र त्यो सबै हामीले यो आरा धरानमै रोपेका छौँ कि के छ दिदी?
उहाँलाई धेरै धन्यवाद। आएर धरान यो मैले बाक्लो बाक्लो रोपेको छु, यसलाई चाहिँ ठ्याक्कै जोड्नु लाउने, अनि रातो रातो नै फुलोस् होइन, यसरी नछरिने, यतापट्टि नै ठ्याक्कै जोड्ने, रातो रातो नै फुलोस्, अर्को पहेँलो पहेँलो फुलोस्, आफ्नै कलर जाओस्।
हजुर हजुर। ए जोडेरै? हजुर।
तिनीहरूलाई यसरी जोडेपछि चाहिँ सटिनु नदिने क्या, कटिङ गर्ने बिचमा।
ए एउटै नै जाओस्, त्यो मिक्स नहोस्।
बिचमा जोडियोस् तर सट्टपट्ट गर्नु नदिने होइन।
ओहो।
जता जाने जाओस्, जस्तो फुलोस् एकै खालको फुल्छ होइन, रातो रातो नै जाओस्, पहेँलो पहेँलै जाओस्, त्यस्तै सेतो सेतो नै जाओस् होइन, तर बिचमा यसरी ठ्याक्कै जोड्नु नदिने, बिचमा ठ्याक्कै कटिङ गरिदिने, अनि मान्छेको उभिन बनाउने।
ए हजुर।
त्यसपछि चाहिँ त्यहाँदेखिको बगान बेली बेली जाओस् फुलै फुल।
भनेपछि कहाँदेखिको हाम्रो यहाँ छ नि अब यो तलैबाट हामी यो लाइनै पर पर त्यो प्रवेश।
यहाँदेखि यहाँ तलदेखि, हजुर, यहाँ तलदेखि नै माथि यहाँ आधा। प्रवेशसम्म चाहिँ पहिल्यै रोपेको छ।
हजुर
अनि त्यो त्यता चाहिँ अरू अरू छ, त्यति त्यहाँदेखि यता यसरी।
हजुर, त्यहाँसम्म चाहिँ हामी अब भोलिको दिनमा होइन, आज त अब त्यति धेरै हुँदैन नि त, आज रोप्दै मात्रै हुनुहुन्छ।
हजुर हजुर
भोलिको दिनमा चाहिँ बगमबेलीसँग फोटो खिच्दै होइन, बगमबेलीलाई छुँदै हेर्दै जान सक्छौँ।
हजुर, यहाँदेखि पस्दाखेरि होइन वा फुल भनेर नाच्दै जाओस्, नाच्दै आओस्, टिकटक बनाओस् होइन, त्यो खालको बनाउँदैछु। अनि सुरुदेखि नै मजाले मल लाउँदैछु क्या, अनि त्यसले बढ्छ, चाँडै बढ्छ होइन।
ए सुरुबाटै लायो भने चाहिँ चाँडै बढ्छ नि त।
अनि उहाँ मोहन दिदीलाई धेरै धेरै धन्यवाद।
ओहो
मलाई कसैले यो मैले काम गर्दाखेरि कसैले फुल चाहिँ स्पोन्सर गरिदिए हुन्थ्यो, रोप्थेँ, हजुर रोप्थेँ भनेर मनमा एकदम मलाई खुल्दुली भइरहेको थियो।
भन्ने चाहिँ लागिरहेको थियो।
ठ्याक्कै उहाँले चाहिँ उहाँ एउटा मेरो लागि चाहिँ इच्छाको भगवान् आइदिनु भयो क्या।
हो,
उहाँ एकदम सोखी हुनुहुँदो रहेछ। उहाँ अमेरिका बसेर चाहिँ उहाँ यति सोखी हुनुहुँदो रहेछ कि मैले नि यहाँ गरेको देख्नुभयो रहेछ। अनि उहाँले चाहिँ रोजान भाइ मलाई कल, मसँग उहाँसँग एड पनि छ, अनि मलाई कल गर्नुभयो। अनि कल गरेपछि चाहिँ अनि रोजान भाइसँग सल्लाह गर्नुभएछ। अनि ठ्याक्कै मैले फुल उहाँले भन्नु कस्तो खुसी लाग्यो क्या मलाई, मेरो सोचे जस्तो भयो क्या।
फुलमा त होइन तपाईँ विज्ञ नै हुनुहुन्छ, काम पनि गर्दै हुनुहुन्थ्यो, तर पनि अब हुन्छ नि त्यो भोकोलाई स्याहार्दै हुनुहुन्थ्यो होइन, यताउता होइन सारफेर हुँदै थियो।
हजुर हजुर,
अचानक अब यहाँ चाहिँ यसरी होइन रोप्न पाएँ भन्ने चाहिँ किन दिदी, के थियो अलिक
अझै होइन फुलहरू रोप्नु पाएर धेरै फुलाउनु पाए हुन्थ्यो, फुल कसैले स्पोन्सर गरे हुन्थ्यो होइन। मैले नै 2-4 हजारको ल्याएँ, हराए कता हराइ त गयो, त हरायो।
त्यो थोरैको होइन
यत्रो ठुलो एरियामा हेर्दा पो यत्रो सानो छ त, गर्दैला त त्यहाँ त कति धेरै छ। फेरि गार्डनको काम र किचनको काम एउटै हुन्छ।
देखिँदैन होइन।
अनि त्यसलाई अब डिस्टेन्समा हेर्नुलाई हेर्नु पऱ्यो, त्यसलाई दिमाग लगाउनु पऱ्यो, यतिमा यति भनेर होइन, त्यति सजिलो छैन यो गार्डन बनाउनु पनि।
हो
अनि मान्छेले गार्डनको लागि त उनीहरूले तालिम पनि गर्छन् होइन, फुलको लागि तालिम गर्छ, तर हामी त अटोमेटिकली अब आफूले नै अनि यसो गर्नुपर्छ भनेर आफ्नै तरिकाले चाहिँ हामीले गर्ने बानी भयो होइन।
हो
अनि मैले सोचिरहेको थिएँ कसैले स्पोन्सर गरिदिए हुन्थ्यो भनेर। अनि मलाई त कहाँ कुन मिडियामा बोलेको थिएँ, मलाई कसैले फुल स्पोन्सर गरिदिए हुन्थ्यो म रोप्थेँ भनेर पनि भनेको थिएँ क्या, भनेको थिएँ।
हो
तर ठ्याक्कै मेरो लागि चाहिँ उहाँ मोहन दिदी भगवान् आइदिनु भयो। मेरो कस्तो मैले आफूले गरेपछि चाहिँ गरेँ अनि गरेको जस्तो होस् क्या। अब मैले उहाँले फुल यसरी डोनेसन गर्नुभयो नि त होइन, अब मैले यो फुल मैले फुलिसकेपछि चाहिँ गीताले गर्यो भनेर देख्यो नि त, मैले गरिराखेको छु यसैलाई अरूलाई संरक्षण गर्दाखेरि त फुलेको फुल नफुल्दा त के चाहिँ गर्यो भन्ने हुन्थ्यो नि त।
हो
जब कि यो फुल रोपेर फुलिसकेपछि त त्यसपछि त वा गीताले गरेकै रहेछ भनेर भिडियोमा।
हो, अहिले त अब बच्चा छ नि त, अब तपाईँ हुर्काउने काम गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर, अनि कस्तो खुसी लागेको छ, आनन्द भइरहेछ। फुल भने जस्तो फुल रोप्नु पाएँ क्या, फेरि कस्तो कलर कलर कलरको मिठो कलर छ क्या।
हो, आफूले नै नि होइन यो छानेर ल्याउनु भएको।
हजुर, आफूले छानेर मिठो मिठो कलर क्या।
ल गिता दिदीले नै आफै छानेर ल्याउनु भएको हो।
अनि फेरि आज चाहिँ हेर्नु न, मलाई टेम्पूले ठग्यो क्या।
ल
अनि अब खास त 150 200 लिनुपर्ने 400 रुपियाँ ल्याइदियो।
ए तपाईँ तलदेखि यहाँसम्म आउँदा?
हजुर, फुल मात्रै बोक्नुलाई 400 मान्दै मानेन।
ओहो
अनि मैले त्यहाँ तल पनि कुरा गरेँ, मान्दै मानेन। अनि यसो हेरेँ, अब कम्ती पनि अनि टेम्पो भाडा पनि अब कम्ती 250-300 त लिन्छ नै, लिन्छ त्यति त लिन्छ नै रिजर्भमा त होइन।
हो हो।
100 त बेसी लियो, त्यो लिनु त लियो, 100 बेसी लियो, 300 200 200 250 300 त लिन्छ नै। अनि मेरो साथीलाई बोलाएर अनि लु तिमी आऊ, उसको पनि स्कुटी छ नि त, स्कुटी लिएर आऊ भनेर अनि 10-10 वटाको अनि पोका बनाएर दुईजनाले स्कुटीको अगाडि राखेर मेरो साथीले चाहिँ सघायो।
ए
अनि त्यो चाहिँ भर्खर गयो। अनि
भनेपछि अब त्यो टेम्पूमा आउने भाडाले त दुईटा बिरुवा आयो होइन त?
आयो नि त, अनि आयो मतलब हिसाब त्यसरी भयो नि त होइन।
हो हो
उहाँ बिचरा उहाँको हो नि त टेम्पो भाडा भयो नि त होइन, टेम्पो भाडा पनि तिर्छु भन्नुहुन्थ्यो होइन, उहाँ तिर्छु भन्नुभएको छ। अनि कमसेकम मैले 200-300 भए पनि त उब्रियो होइन।
हो
मैले मेरो साथी र मैले स्कुटीमा ल्याएँ, 300 रुपियाँ भए पनि बच्यो होइन।
हो
अनि त्यसरी चाहिँ अनि के अरे काम गरिसकेपछि अनि अब विश्वासले गर्नुपर्छ होइन। अनि मैले हजुर
हो हो, दाताले दिएको भनेर अब फुर्मासी होइन, अब आफूले केही गरेर उहाँको रकमलाई बचाउन सकिन्छ भने होइन, बचाउने प्रयास।
हजुर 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 हजुर, मेरो चाहिँ हजुर मेरो चाहिँ त्यस्तो मन छ। अनि मैले बिल पनि लिएको छु होइन, क्लियर होस् होइन, कसैको दुई चार पैसा मलाई लोभ लाग्दैन, मलाई दिनु पाए हुन्थ्यो भन्ने खालको मेरो चाहना छ, मलाई इच्छा। अब मैले फुल रोप्नु पाउने थिएँ, उहाँले फुलै अब उहाँले त्यत्रो 50वटा स्पोन्सर गर्नुभयो होइन, त्यसमा चाहन्छु होइन 50 अनि
हो, चान्चुन होइन नि त, 50वटा 10वटा होइन 5वटा भनेको जो कोहीले गर्न सकिन्छ, गर्नु पनि हुन्छ, तर एकैचोटि 50 बोट।
गर्न सक्छ। हजुर, 50 बोट उहाँले दिनुभयो। मैले पनि आफूले गरे जस्तो हुन्छ नि, भयो नि त अब त होइन।
हो।
मलाई यति खुसी लागेको छ। अनि म मेरो मनले सोचे जस्तै भयो क्या कसैले।
र अब यो हामी तयारी गरिसक्नुहुन्छ नि तपाईँले, त्यसपछि हामी दाताको नाम चाहिँ टाँस्नुहुन्छ कि हुन्न?
हजुर, त्यो त रोजन भाइलाई नै थाहा हुन्छ।
ए रोजन दाईलाई नै है।
नटासे पनि अब यो के अरे नटासै पनि अब उहाँको त सबै मिडिया मार्फतमै भइसक्यो।
हजुर हो, छाइसकेको छ होइन। हो
उहाँले जति फुल्छ त्यति यो म मोहन दिदीले दिएको भनेर त उहाँको विश्वमा नै अब मेसेज गइसक्यो।
हो, यहाँ अब जब यो हुर्किन्छ होइन, उहाँले दिएको भनेर होइन, हो उहाँको नाम हो।
झन् उहाँको प्रशंसै प्रशंसा झन् हुन्छ नि, फुलले नै प्रशंसा गरिदिन्छ होइन, मान्छेले नि बोल्नु पर्दैन होइन, फुलले आफै बोल्छ। अनि उहाँलाई धेरै धेरै धन्यवाद, मलाई मेरो मनको कुरा बुझिदिनु भयो क्या होइन।
त्यति टाढोबाट उहाँ यहाँ हुनुभएको भए अझ तपाईँलाई रोप्नु पनि सघाउनुहुन्थ्यो होला होइन।
हजुर झन् सघाउनुहुन्थ्यो होला क्या।
अब त्यति टाढो हुनुहुन्छ, अब अर्काको ठाउँमा होइन, काम गर्न कस्तो छ भनेर विदेशिनु भएको दाजुभाइ दिदीबहिनीहरू देखेर उहाँहरूले सुनाउनु भएको कथा, हामी त यहाँ त धेरै लक्की हो नि होइन, आफ्नो ठाउँमा।
हजुर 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 कति लक्की लक्की नि त्यता नि साथीभाइहरूले होइन, म त आफ्नो नेचुरल काम गरेको लगाउँछु क्या, आफ्नो देशमा यसरी काम गर्नु पाउनु, मलाई हिलो धुलो होइन काम गरेर नदेखाएर चाहिँ आफू चाहिँ चटक्क बन्नु छैन।
हो
मलाई जे छ म बोल्नु पनि म सत्य नेचुरल बोल्छु, जे छ काममा त्यस्तै होस् क्या, जाओस् मेसेज होइन, त्यस्तै जाओस्, त्यसै देखाउँ।
हो हो, जसरी काम गर्दै हुनुहुन्छ त्यो नै देखाउँ होइन। अब काम अहिले फुल रोप्दै हुनुहुन्छ भने भरे सकेर गरौँ ल भन्ने पनि धेरैजना हुनुहुन्छ क्या होइन।
हजुर
तर गिता दिदी चाहिँ यहाँ मल बोक्दै हुनुहुन्छ, हुन्छ कुराकानी पनि गरौँ होइन, काम पनि गरौँ।
मलाई अब हाम्रो मेरो साहब जस्तै धुस्रो र फुस्रो होइन, देखाउने मात्र न, काम गर्दा धुस्रो न फुस्रो हुन्छ, त्यो देखाएको होइन नि त होइन।
हो हो
अब मेरो पनि हिलो हिलो हिलै छ, त्यस्तै त हो नि होइन,
हो, अब अहिले यस्तो हुनुहुन्छ, अझै फुल रोप्नै बाँकी छ होइन, फुल रोपिसक्दा कस्तो हुन्छ।
बाँकी छ होइन, त्यो त होइन। अनि धुस्रो फुस्रो त काम गरेपछि त गर्नु, आफ्नो ठाउँमा यसरी काम गर्नु पाउनु त आफूले गर्व मान्नुपर्छ।
हो
अनि मैले एकचोटि योभन्दा 3-4 वर्ष अगाडि एउटा भैयालाई मैले भनेको थिएँ कि, अनि तिमीहरू कहाँ इन्डिया, तिम्रो कुन ठाउँ हो भनेर, उहाँ चाहिँ बिहार कहाँ भनेको, अनि उतै आफ्नो काम गर्दा हुँदैन, यहाँ चाहिँ यसरी प्लास्टिकहरू किन टिप्ने, बोतल किन टिप्ने त, तिमी त पढ्ने तिम्रो उमेर हो, किन पढ्नुपर्छ नि त भाइ, किन यसरी नेपाल आइरहेछ होइन दिदी।
हो,
उहाँ यहाँ त जे गरेर होइन प्लास्टिक टिपेर बोरा जे भेला पारेर पैसा कमाएर उहाँ लग्यो भने चाहिँ यो काम गऱ्यो भनेर उहाँले देख्नुहुन्न होइन, अनि देख्नुहुन्न।
ओहो,
अनि उहाँ भनेको हेप छ आफ्नो ठाउँमा त, यहाँ त पैसा त लाने, ओहो नेपाल गएर चाहिँ कमाएर आयो भने उहाँ हामीलाई पनि कसो कमाएर गएँ भन्ने हुन्छ, यहाँ काम गरेर देख्दैन भने जस्तै होइन, त्यस्तो हुन्छ। तर हामीले त्यस्तो काम गरेर लजाउनु हुँदैन।
भनेपछि आफ्नो ठाउँमा काम गर्दा चाहिँ अरूले हेप्ने होइन त्यो कामलाई, तर अब यो ठाउँमा आएर गरेर पैसा लाँदा चाहिँ सबैले सम्मान गर्ने।
सामान गर्ने त्यस्तो खालको कुरा गरे कि बिचराले होला पनि त्यस्तो छ पनि होइन।
हो
अब हाम्रै अब विदेशमा पनि बिचराहरू होइन, अब कति दुःख गरेर कसरी कमाउनु भएको छ नि त, हामीले देखेको छैन नि त होइन।
हो
विभिन्न काम गरेर यहाँभन्दा यहाँ जिन्दगीमा बचपन नगरेको काम त पैसाको लागि उहाँले गर्नुभएको छ नि त।
हो, परिवारसँग टाढिनु भएको छ।
आउँदाखेरि त टाढिनु भएको छ, अनि आउँदाखेरि त वा बाहिरबाट आयो भन्ने त हुन्छ नि त।
हो, सबैले होइन हाई हाई गर्नुहुन्छ, तर पनि उहाँको दुःख होइन उहाँसँग छ
तर उहाँले अनि उहाँ हाई हाई हुन्छ, तर उहाँसँग त्यही त। अनि त्यसरी त आफ्नै नेपालमा यसरी काम गरेर खानु, काम गरेर पाउनु, अनि धुस्रो फुस्रो हुनु भनेको मलाई पनि गर्व लाग्छ।
है।
हजुर एकदमै।
एकदमै गिता दिदीसँग कुराकानी र अब कति भारी ल्याउनुहुन्छ?
अब पुग्यो भने यसैले गर्छु, पुगेन भने फेरि एक भारी थप्छु, 4 भारी हुन्छ।
त्यसपछि हामी फुल रोप्छौँ।
अनि अब ठुलो धुप्पी छ यहाँ, एक ऊ त्यहाँ ऊ पछाडि पनि ठुलो धुप्पी छ, अनि ऊ पर छ।
ए हो, तल, हजुर हजुर, त्यसलाई चाहिँ एक डोको
किन यसलाई त्यसलाई एक डोकै लाउनुपर्छ
त्यो भाँडामै लाउने हो कि के हो?
होइन, खाल्टो पुरा खन्नुपर्छ। खाल्टो खनेर त्यहाँ मल लगाएर पानी हालेर अनि
अब त्यसलाई भनेपछि सार्दै हुनुहुन्छ?
हजुर अब पहिले यसलाई सार्छु, अनि त्यसलाई यसलाई सकेर त्यसलाई गर्छु।
ए ल, हजुर। अब भनेपछि मल ल्याइसकेपछि हामी यो बिरुवा रोपेको देखाउँछौँ र यो बिरुवा रोप्दै कुराकानी पनि गर्छौँ।
हजुर ल्याइसकेर अब रोपिदिन्छ। हजुर अब बिरुवा त यसले लन्ठा छ, अब यहाँ त पानीले घोलेर बाल्टिन घोलेर डुलो डुलोमा सबै लाउनुपर्छ, मसला घोलेर मल बनाएर, अनि मात्रै त्यसमाथि यिनीहरू रोप्नुपर्छ, त्यसरी थपक्क रोप्नु हुँदैन।
हजुर, मल बनाएर। ओहो, भनेपछि त थपक्कै रोप्ने त रोपेको होइन पो रहेछ है।
होइन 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 त्यो छ।
ल, यसरी यो ठाउँ चाहिँ तयार भइसकेको छ। अझै पनि तर यहाँ गिताजीसँग कुराकानी गर्दैछु होइन, अझै काम बाँकी छ भन्दै हुनुहुन्छ है। म अब यहाँ देखाउँछु, हिजो रोप्नु भएको होइन यो सबै। ल, यस्तो राम्रो राम्रो कलर ल्याउनु भएको छ फेरि। यो आज त सानो छ होइन, भोलि को दिनमा ठुलो भएपछि यसलाई एउटै लाइन बनाएर बनाउने भन्नुभएको छ। ल, यस्तो छ है बिरुवा, यति धेरै सहयोग गरिदिनु भएको छ होइन। सहयोगी दातालाई सम्झिनुपर्छ, उहाँलाई यो फुल देख्दा नै उहाँको याद आउँछ होइन। धेरै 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 धन्यवाद होइन, यति बाक्लो तरिकाले रोप्नु भएको छ। यस्तो छ।
यति मिठो मिठो कलर। ल हाम्रो यहाँसम्म हो, यहाँसम्म हाम्रो गीताले लाउनु भएको छ।
हजुर, यहाँसम्म छ।
अब हेरौँ भोलिको दिनमा कस्तो हुन्छ होइन। बगमबेली
यसलाई फेरि एकदम अब एक दुई दिन भिजाउनु पर्छ।
हो, धेरैभन्दा धेरै है, किनभने यसले जरा।
एकदम धेरै, किनभने मलसँग भिज्छ नि, मलसँग भिजेपछि चाहिँ अनि मात्रै मजाले पलाउँछ, त्यत्तिकै छोड्नु हुँदैन।
हजुर, यति धेरै कलर, यति मिठो मिठो कलर होइन।
हजुर, मिठो मिठो छ। आज झन् क्या राम्रो राम्रो मिठो आएको थियो, सेतो मात्रै थियो न,
र हो आज झनै ए सेतो चाहिँ अलिक नपाइने हो।
कम्ती आउँदो रहेछ।
हिजोकोमा कति ल्याउनु भएको छ? दुईटा तिनवटा देखे जस्तो लाग्यो।
दुई धेरै छैन।
ए भनेपछि सेतोलाई चाहिँ अलिक गाह्रो हुँदो रहेछ।
हजुर हुन्छ।
ल यस्तो छ है, यति राम्रो छ यो आरा धरान माथिल्लोपट्टिको बाटो। भोलि पर्सि बगमबेली बाटो नै होला होइन गीता दी?
त्यही बाटो बनाउने, बगनबेलीकै बाटो।
बगमबेलीकै बाटो। ल
ल पानी आयो,
पानी तल बस्नु हुँदैछ है। ल हिजो रोप्नु भएको हो, त्यही भएर आज
अलिअलि आयो जस्तो गऱ्यो। सरी है, सरी नरिसाउनु।
पानी लाउँदै हुनुहुन्छ है।
अस्ति एउटा बहिनी उफ्रिएर मसँग के गर्नु र,
ए यसरी तपाईँ पानी लाउँदै गर्दा
माथि लगाएको थिएँ, अलि छिटाएछ, मलाई त्यस्तो मन पर्दैन नि त भन्छ। यसो हेरेँ, ल राम्रो बोलिस् भने म पनि।
है।
अनि सरी बहिनी, जानी जानी होइन आएछ तपाईँ, म त टाउकोमा परेको मन पर्दैन अरे।
ओहो गाह्रो छ है गीताजी, काम गर्ने पनि सरी माग्ने पनि
सरी पनि भनेको, मलाई त्यस्तो मन पर्दैन नि भन्छ। के गर्नु र,
धेरै भोगाइहरू छन् होइन दिदी?
गाली पनि खाइन्छ
ल यस्तो छ।
के खाइ
ल अहिले अब फेरि यहाँ अब मलसँगै रोप्ने हो कि एकछिन दिदी?
होइन अहिले।
ल तयार गर्दै गर्नु होला, म फेरि आउँछु है त।
हुन्छ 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 बहिनी,
ल फेरि म जोड्नेछु उहाँसँग है। अब तयार गरेर यसरी मल पुरै यो तरिकाले चाहिँ गमलामा चाहिँ हुन्छ कि हुँदैन दिदी?
यसरी घोल्नु। गमलामा पनि मैले यसरी लगाएको छु तल मल, हजुर यसरी घोलेर नि लगाएको छु।
ए हो, यो तरिकाले गमलामा पनि लाउन सकिन्छ। अहिले चाहिँ भुइँमा रोप्दै हुनु।
दुबामा यसरी लगाएको छु, दुबामा पनि।
ए
अब यसलाई मैले यसरी घोलेँ होइन,
हजुर,
अब यहाँ लाउनुपर्छ फेरि
ओहो ल यो तरिकाले।
यसरी, अनि एकछिन सोसिन्छ अनि मात्रै रोप्नुपर्छ यसरी।
ए ल यहाँ अब यो यहीँ सोध्छ।
एकछिन सोचेपछि यो माथि ठक्कै रोप्नुपर्छ, अनि मल र माटो मिसाएर फेरि पुरिदिनुपर्छ, अनि मात्रै फुल सप्रिन्छ राम्रो गरी, छिटो बढ्छ,
ल ओहो ओहो ल छिटो होइन, उसको टाइमभन्दा अगाडि नै ग्रो हुन्छ भनेर यहाँ गीता दिदी तयार गर्दै हुनुहुन्छ।
राम्रो हुन्छ। हजुर
अहिले म देखाउँछु। आज यति धेरै बिरुवा रोप्न सकिन्छ दिदी?
अब सक्नुपर्छ।
सकेसम्म होइन?
अब रातै परोस्, केही छैन।
ओहो रातै परोस् होइन, र पनि काम।
आज अलिकति बिरुवा ढिलो आइदियो, अनि पर्खिँदाखेरि यहाँ अलि आउन ढिलो भयो क्या, 11 झन्डै 11 बज्यो।
ए त्यही भएर। हाम्रो दाताको नाम एकपल्ट मजाले भनिदिनु त गीता दिदी।
उहाँ मोहन लिम्बू दिदी, मोहन लिम्बू, मोहन लिम्बू, मोहन एमओ मोहन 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 लिम्बू दिदी
मन ए मोहन लिम्बू दिदी होइन? उहाँ अहिले कहाँ भन्नुभयो? अमेरिका कहाँ?
अमेरिकामा हुनुहुन्छ।
अमेरिका। ल दाता अब त्यति मजाले होइन हामीलाई नाम थाहा भएन नि त।
हजुर
यहाँ गीता दिदी र रोजन दाईलाई मात्रै मजाले थाहा छ दाताको नाम।
हजुर,
यस्तो छ। ल तयार हुँदैछ है।
यसरी
यहाँ यति धेरै सहयोग गर्नुभएको छ उहाँ। यो अहिले चाहिँ अमेरिकामा हुनुहुन्छ है। एकैसाथ 50 बोट बिरुवा बगमबेली, त्योसँगै अन्य पनि भन्नुभएको छ। अब त्योभन्दा पनि है मनकै कुरा
मेरो मनकै कुरा बुझिदिनु भयो, खुसी लाग्यो,
यसरी आफूले चाहेकै दाता आउँदा कस्तो फिल हुँदो रहेछ दिदी?
एकदम खुसी लाग्यो। तर उहाँ पोहोरदेखि नै बहिनी मलाई एक ठाउँ फुल रोप्नु मन परेको छ त भन्नुहुन्थ्यो क्या।
हजुर।
अनि अब ठाउँहरू म माथि माथि काम गरेको, माथि माथि गर्नु परेको छ, अब कतातिर भन्नु र।
ए
अनि यता पोहोर नै म यतै भएको भए त सायद हाम्रो कुरा मिल्थ्यो होला।
हजुर।
अनि योपालि चाहिँ ठ्याक्कै यसो हेरेँ होइन, यहाँ त हामीले एकदम राम्रो बनाउनु पर्छ हाम्रो त यहाँ त भनेर मैले नै सोचेँ क्या।
अनि साथीहरूलाई भनेर म त अब आरा धरान बस्छु है म भनेर मैले भनेको थिएँ। अलिक बारमा आरा धरानै भन्छु, अब त्यहाँ पनि बनाउनै पर्छ भनेर भने।
ए
अनि यता लागेको, यता सकेर गोड्नु जानु भनेको के को कुचु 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 काम कहिले सकिँदैन,
सकिँदैन र राम्रो पनि हुँदैछ है, अब झनै सकिँदैन।
सकिँदैन।
ल यस्तो छ।
अब जता छ बिरुवा बोट त्यो सबै गनेर काम गर्नुपर्छ है, त्यो सबै गनेर मल लाउनुपर्छ।
ल अब यहाँ गिता दिदी तयार गर्दै हुनुहुन्छ। अहिले म रोपेको पनि दृश्य देखाउनेछु, हेर्दै गर्नुहोला। ल अब म माथि नै गएर देखाउँछु है। ल अब चाहिँ यहाँ धमाधम रोप्दै हुनुहुन्छ होइन। अब म यता गएँ यसरी। अहिलेसम्म कति बोट रोपिसकियो?
गनेकै छुइनँ,
ला नगनी रोप्या रोपे।
ठाउँ बनाएको छु गनेर, पहिला खाडल खनेर अनि कतिवटा बिरुवा छ त्यतिवटा खाडल खनेर बनाएको छु कि।
ए ए ए हजुर हजुर,
अनि फेरि टक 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 त्यो कुन कुन कलर कहाँ भन्ने मिलाएर राखेर अनि रोप्दै आएको। जता भए रोपिन्छ नि त, मिलाएर गऱ्यो पछि फुल्ने बेला राम्रो पर्छ।
हो कलर होइन। ए ए ल यसरी गिता दिदी धमाधम रोप्दै हुनुहुन्छ है।
त्यसो गर्दैछु।
आजलाई चाहिँ गिता दिदीसँगको जानकारीसँगै फुलबारे जानकारी यति नै होइन। यता लाउरे टिम मामाहरू हुनुहुन्छ, गोर्खा चौतारीको काम हुँदैछ नि त, त्यही भएर भनेर जानकारी दिएँ। उहाँहरूसँग पनि अब कुराकानी चाहिँ अर्को भिडियोमा देखाउनेछु भन्दै आजलाई चाहिँ यति नै जानकारी दिएँ। अब यो रोपेर हुर्केपछि होइन कस्तो हुन्छ भन्ने बारे पनि जानकारी दिनेछु भन्दै आजलाई चाहिँ यति नै जानकारी दिएँ। थप जानकारी अब आज सक्नुहुन्छ हुन्न, सक्नु भएन भने भोलि पनि छँदैछ, तर यहाँ सबै सक्नु चाहिँ सक्ने नै।
सानो चाहिँ सक्छु,
ल सक्नु चाहिँ
ठुलो चाहिँ निकै गहिरो खन्नुपर्छ।
हो,
मल चाहिँ ल्याइराखेको छु, सानो त सक्छु,
हजुर सानो त सक्ने नै है। ल सक्ने नै भन्नुभएको छ।
सकेरै जान्छु।
अब है यो रोपेर मात्र भएन नि त, पानी पनि लाउनु पर्ने हुन्छ।
पानी लाउनुपर्छ फेरि।
आज सक्छु नै भनेर लाग्नु भएको छ र यति नै जानकारी दिएँ दर्शक महानुभाव। थप जानकारी अर्को भिडियोमा। हस् त, नमस्ते।